नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। सरकार र सत्तावादी रविको पछि, विपक्षी रविको पछि, विज्ञ विश्लेषक रविको पछि, नागरिक समाज सञ्चार माध्यम सबै रविको पछि। मानौ रवि नै अहिले नायक र रवि नै यो देशको खलनायक हुन्, जो हटकेक बनिरहेका छन्। कारागार पुगेर देख्ने बाबुराम भट्टराईहरूले भन्दैछन्, मानौ पञ्चायतमा पनि यस्तो अवस्था थिएन, त्यतिसम्मको निर्मम यातना दिएर राखिएको छ। तर पटक पटक कारागार कार्यालयसँग जवाब माग्दा उसले भन्दैछ, कुनै यातना वा समस्यामा राखिएको छैन, जेलभित्र दिन सक्ने सबै सुविधाहरू छन्। हुन त सरकारी दाबीलाई सजिलै पत्याउन सक्ने अवस्था पनि छैन। रवि लामिछानेको हकमा मात्रै होइन, नेपालका अधिकांश कारागारको हविगत नरकीय भन्दा फरक छैन। रवि चलेका र भिआइपी कैदी भएकै कारण उनका बारेमा लेख्ने पत्रकार छन्, बोल्ने सञ्चार माध्यम र विरोध गर्ने विपक्षी छन्। नत्र झन्डै 30,000 कैदी बन्दीले बिताएको जीवन नै यस्तै हो। त्यसमा भिआइपीहरूले त छुट पाउँछन्, सामान्य मान्छेलाई कैद भनेकै कष्टकर नर्क हो। तर रवि लामिछानेका हकमा सुरुदेखि नै सरकारले सामान्य मान्यता समेत तोडेको साँचो हो। पक्राउ गर्न अन्तिम इच्छा सोध्नेदेखि अड्डासार गर्दा जबरजस्ती गर्ने, तर अहिले त्यही कारागार परिवर्तनको माग गर्दा महिनौसम्म रोक्ने काम सरकारले गरेको छ। अदालतको आदेश अनुसार नै रविले रूपन्देहीबाट काठमाडौँ सर्न पाउने निवेदन चढाएका थिए, तर गृहमन्त्रीको स्व इच्छाले रोकिदियो। आफ्नो पार्टीका हत्यारा, बलात्कारी र ठगहरूलाई अनेक बहानामा आम माफी दिएर उन्मुक्ति, जेलको नभएर अस्पतालको सुविधा दिन तयार हुने, तर बदला लिनुपर्नेसँग यो तहको व्यवहार गर्नु आफैमा प्रतिशोध जस्तै हो। तर रविले अहिले कानुनमै भएको व्यवस्थालाई देखाएर हालसम्म कसैले नगरेको अभ्यासको दफा प्रयोग गरी रिहाईको बाटो समाएपछि सरकारवादी झन सशङ्कित बनेका छन्। के रवि छुट्ने सम्भावना छ त? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
कारागारभित्र राजसभा सभापति रवि लामिछाने बाहिर बल्झिएको बवन्डर नयाँ बहस। 1. अदालतले नमागेको धरौटी किन बुझाए? 2. बिगो तिर्न तयार हुनु भनेको गल्ती स्वीकार्नु होइन र? 3. उच्च र सर्वोच्चले नछोडेको अवस्थामा फेरि किन अदालत पुगे? कारागार मुक्त हुन रविले चालेको पछिल्लो कदमपछि विरोधीहरूले सामाजिक सञ्जाल र जन्जालमा यस्तै खाले प्रश्नको चाङ लगाएर अन्तत अन्तर्हृदयदेखि सहकारीको रकम ठगी गरेको कुरा स्वीकार गरे भन्न थालेका छन्। सहकारी ठगी सम्बन्धी मुद्दामा पूर्वपक्षका लागि हाल भैरहवा कारागारमा रहेका रविले रूपन्देही जिल्ला अदालतमा 2,74,84,000 रुपियाँ बराबरको बैंक जमानत बुझाए र थुनामुक्त हुन माग गरेपछि विरोधीहरूले ठगी स्वीकारेको भन्ने मौका पाएका हुन्। यद्यपि रविले आफू निर्दोष रहे पनि फसाइएको र सहकारी पीडितका लागि आफ्नो भागको बिगो बापतको रकम तिर्न तयार रहेको भन्दै थुनामुक्त हुन माग गरेका छन्। रविले मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 68 र 71लाई आधार बनाएर अदालतमा निवेदन दिएका हुन्। तीनवटै तहका अदालतमा पुनरावेदनको ढोका बन्द भएको अड्कलका बीच एकाएक निवेदन लिएर रवि रूपन्देही जिल्ला अदालत पुगेपछि सहकारी प्रकरणले नयाँ मोड लिएको छ।
यसमा एकदमै कम प्रयोग गरिएको कानुनको विधि भएको भएर यसमा धेरै नजिरहरू छैनन् भन्ने मेरो पनि बुझाइ हो। तैपनि फेरि कानुनमा भएका व्यवस्था र प्रावधानहरूको प्रयोग गरौँ। प्रशासन एकदमै यति धेरै निर्दयी हुँदै गर्दाखेरि, यति धेरै राजनीतिक प्रतिशोधको दृष्टिकोणले राख्दै गर्दाखेरि अदालतका बाटोहरूलाई किन प्रयोग गरेर नहेर्ने भन्ने एउटा किन आफूसँग भएको विषय अथवा एउटा अधिकारै हो, कानुनमा भएको विषय त नागरिकले प्रयोग गर्ने अधिकार नै हो, त्यो प्रयोग गर्न खोजिराख्नु भएको मात्रै हो।
पहिला कानुनले के भन्छ त्यो हेरौँ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 68मा अभियुक्तसँग धरौटी वा जमानत वा बैंक जमानत लिने व्यवस्था छ। दफा 68मा गम्भीर प्रकृतिका कसुरमा संलग्न भएका बाहेकका अभियुक्तलाई अभियोग प्रमाणित हुने अवस्थामा पनि अदालतले धरौटी लिएर तारिखमा छोड्न सक्ने सुविधा दिएको छ। उक्त दफामा कुनै अभियुक्त उपरको अभियोग प्रमाणित हुने मनासिब आधार भएमा अदालतले निजसँग धरौटी जमानत वा बैंक जमानत लिई तारिखमा राख्न सक्नेछ भन्ने व्यवस्था छ। अर्थात् रवि आफै अभियोग प्रमाणित हुने आधार देखेरै जमानत बुझाएर छुट्न खोजिरहेका छन् भन्ने कुरालाई यो दफाले व्याख्या गर्छ। त्यस्तै दफा 71मा अभियोग प्रमाणित नहुने अवस्था देखिए मुद्दाको टुङ्गो नलागेको अवस्थामा पनि अदालतले थुनामुक्त गर्न आदेश दिन सक्ने व्यवस्था छ। थुनामा परेको कुनै अभियुक्त कसुरदार होइन भन्ने प्रमाणित हुन सक्ने कुनै मनासिब आधार प्राप्त हुन आएमा मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए पनि त्यस्तो विषयमा सुनवाई गरी अदालतले निजलाई थुनाबाट छोड्ने आदेश दिन सक्नेछ।
तर रवि लामिछाने यसअघि नै जिल्लाको आदेशपछि उच्च र सर्वोच्चबाट कसुरदार होइनन् भन्न सक्ने आधार नभएकाले कारागारमा बस्नुपर्ने आदेश पाएका व्यक्ति हुन्। यसअघि नै जिल्लाभन्दा माथि उच्च र सर्वोच्च दुई तहकै अदालतको सुविधा उपभोग गरिसकेका छन्। उच्चले जिल्ला अदालत रूपन्देहीको माघ 13को आदेश उल्ट्याएर चैत्र 22मा थुनामा पठाएको र सर्वोच्चले समेत नछाडेको अवस्थामा फेरि फर्किएर जिल्लाबाट छुट्ने आधार कति बलियो भन्ने अर्को सवाल खडा भएको छ।
फौजदारी कार्यविधि संहिताको दफा 71 के भन्यो भने यदि एकचोटि पहिलो चरणमा थुनामा बसेको वा तारिखमा जे बसेको भए पनि मुद्दाको कारवाही अगाडि बढ्दै जाँदा प्रमाणले हिजो थुनामा बसेको व्यक्तिलाई तारिखमा छोड्न सक्ने कसुर गरेको रहेनछ भने देख्न सक्ने अवस्था आयो भने थुनामा राखेको भए पनि छोडिदिने र हिजो पहिलो चरणमा जुन थुन्चेको चरणमा, थुन्चेको परियोजनाको चरणमा तारिखमा बसेको व्यक्ति रहेको रहेछ र ऊ बाहिर बसेर मुद्दा पक्ष गरेको भनेछ भने मुद्दाको अगाडि बढ्दा जाँदा प्रमाणले उसलाई भित्रै राख्नुपर्ने रहेछ भने भित्र पनि राख्न सक्छ।
तर रविका लागि सबैभन्दा सजिलो सुविधा ठगी प्रकरणमा पैसा तिरेर अर्थात् लेनदेन सम्झौताबाट मिलापत्र गर्न कानुनले समेत सुविधा दिएको छ। रविका लागि यो एउटा छुट्ने आशा लाग्दो आधार हुन सक्छ। रूपन्देहीको सुप्रिम सहकारी ठगीको अभियोगमा लामिछाने सहित 22 जना प्रतिवादी छन्। सरकारी वकिलको कार्यालयले 22 जना प्रतिवादीसँग 55 करोड 59 लाख रुपियाँ बिगो माग गरेको छ। त्यसैको दामाशाही भाग लगाउँदा पर्ने 2 करोड 75 लाख रुपियाँ बराबरको ब्याङ्क ग्यारेन्टी लिएर रवि अदालत पुगेका हुन्। सर्वोच्चसम्म पुगेर उम्किने बाटो नभेटेपछि कारागारको कोठरीमा थकित रवि अदालतले माग्दै नमागेको जमानत लिएर पुगेपछि एमाले काङ्ग्रेसले आलोचनासहित प्रश्न उठाएका छन्। माग थुन्दैमा स्याल नहुने भनेका रवि अहिले आफ्नो भागको बिगो तिर्न तयार देखिएपछि यसलाई कारागार मुक्तिको मात्रै बाटो हो कि गल्ती नै स्वीकार गरेको हो भन्ने अर्थमा धेरैले प्रश्न उठाएका छन्। त्यसमध्ये लेखक, साहित्यकार तथा राजनीतिज्ञ चन्द्रप्रकाश बानियाले पनि केही प्रश्न उठाएका छन्। क, रवि जतिको चतुर मान्छेले कसरी त्यसो गर्न सक्लान् र यदि साँचो हो भने त्यसको अर्थ ठगी गरेको हो भनेर प्रमाणित हुनु होइन र? ख, साँचो हो भने भोलि अदालतले प्रमाणित गर्ला नगर्ला, कमसेकम उनको अन्तर्हृदयले सहकारीको रकम अवैधानिक रूपमा अपचलन गरेको कुरा स्वीकार गरेको रहेछ भन्नै पर्छ। ग, नखाएको रकम तिर्न को तयार हुन्छ? खाएको छैन भने प्रमाणित हुँदैन। प्रमाणित नहुने कुराका लागि कसले किन पैसा तिर्छ र? घ, निर्दोष मान्छे कदापि बेअर्थमा दण्ड तिर्न तयार हुँदैन। ठगी प्रकरणमा पैसा तिरेर अर्थात् लेनदेन सम्झौताबाट मिलापत्र गर्न कानुनले दिन्छ, तर त्यसो गर्नु ठगी प्रमाणित हुनु हो। उनले कानुनले दण्ड गरोस् नगरोस् यसले नैतिक पतन प्रमाणित हुने कुरा पनि उल्लेख गरेका छन्। यसअघि नै कास्की, चितवन र काठमाडौँबाट थुना बाहिर रहेर मुद्दा लड्न अनुमति पाएका रविले 3 जिल्लामा 1 करोड 79 लाख रुपियाँ धरौटी बुझाएका छन्। अहिले फेरि 2 करोड 75 लाख जमानत बुझाएपछि उनको आर्थिक स्रोतको विषयमा समेत विपक्षीलाई प्रश्न उठाउन सजिलो भएको छ। कारागारमा रविको मानवाधिकार हनन भयो भन्दै उठ्यो प्रश्न। रवि लामिछानेलाई रूपन्देही कारागारमा न्यूनतम सुविधाबाट समेत वञ्चित गरिएको भन्दै सरकारको आलोचना सुरु भएको छ। केही दिन अघि रविलाई भेटेर फर्किएका पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष बाबुराम भट्टराईले पञ्चायतको भन्दा निर्मम शैलीमा रविलाई राखिएको भन्दै सार्वजनिक अभिव्यक्ति दिएका छन्। पत्र पत्रिका समेत पढ्न नदिएर सूचनाको हकबाट वञ्चित गरिएको उनको आरोप छ।
उहाँले चाहिँ पत्र पत्रिकाहरू ल्याएर दिनु पनि रहेछ। त्यो त हामी त पञ्चायतको पालामा बस्दाखेरि त्यो त बरु ल्याएर साथीले दिन्थ्यो, पढ्ने गर्थ्यौँ। आज खास छैन जस्तो भन्नु उहाँले। भने कमसेकम सूचनाबाट चाहिँ वञ्चित गर्नु चाहिँ हुँदैन थियो क्या नि।
यसअघि नै रविले रूपन्देहीबाट काठमाडौँ कारागार सरुवामा रुचि देखाएका थिए, तर उनको प्रक्रियामा विलम्ब गरेर यसै अड्काइएको छ। रविसँगको राजनीतिक सौदाबाजीमा कुरा नमिल्दा उनको कारागार सरुवा नै सरकारले रोकिदिएको दावी रासोपाका नेताहरूले गर्दै आएका छन्।
रविको यो अडानले विगतको उनको दर्बिलो अडानलाई खण्डित गर्ने कोडबाट समेत विश्लेषण भइरहेको छ। अहिलेसम्म इन्कारी बयान दिएर तिनै तहको अदालतमा फेस गरिरहेका रविले ब्याक गियर लगाएर पुनः रूपन्देही जिल्ला अदालतमा फर्किँदै दामाशाही बिगो तिर्न कबुल गर्नेले उनको विगतको अडान र इन्कारलाई स्वीकार गरेको अर्थमा समेत हेर्न थालिएको छ, जसका कारण रवि अप्ठ्यारोमा पर्न सक्छन् भन्ने आकलन भइरहेका छन्। रविले दफा 68 बमोजिम धरौटी लिई थुनामुक्त गरी पाऊँ भनेर निवेदन दिएका छन्, जबकि त्यही रूपन्देही जिल्ला अदालतले उनीसँग 1 करोड रुपैयाँ धरौटी मागेर तारिखमा राखेको आदेशलाई उच्च र सर्वोच्चले बदर गरेका छन्। यसले पनि उनको माग निष्प्रभावी बन्ने सम्भावना देखिन्छ। पहिला रूपन्देहीको धरौटीमा चित्त नबुझाएर नै रवि उच्च अदालत गएका थिए। पछि थुनामा परेपछि उनले फेरि जिल्ला फर्किएर बिगो नै तिर्न कबुल गरेका छन्। नगरून् पनि कसरी, अब उनीसँग कारागार बसेर अन्तिम फैसला कुर्नुको विकल्प छैन। भोलि फैसला रविकै विपक्षमा आउने सम्भावना पनि छ। नआए पनि अनाहकमा कारागार काट्नु परिरहेको अवस्था अर्कोतिर छ। फलत उनी बरु पाइन्छ भने बिगो नै बुझाएर पनि कारागार मुक्त हुने बाटोमा छन्। ओली सरकारका विवादित विधेयकबारे प्रश्न गर्नेछौँ एकैछिनको ब्रेकपछि। पछिल्लो एक वर्षको अवधिमा प्रधानमन्त्री केपी शर्मा ओली आफ्ना सबै योजनामा सफल छन्। आम जनताको गाली खाएर, युवा पंक्तिको आक्रोश खेपेर, प्राय कार्यक्रममा बहिष्कार सहेर, विपक्षीको मार खेपेर पनि उनी विरोधीलाई तह लगाउन सफल छन्। सत्तामा पुग्न बित्तिकै कुलमान घिसिङलाई तह लगाए, भ्रष्टका नाइके भन्ने रविलाई कारागार पुर्याए। डर कतिसम्म छ भने प्रचण्ड सत्तामा हुँदा सिंहदरबार जलाइदिन्छु भन्ने बालेन ओली सत्तामा पुगेपछि चुप छन्। माधवलाई भ्रष्टाचार मुद्दा लाग्यो, प्रमुख विपक्षी प्रचण्ड भित्तामा पुगे। भाग खोज्ने बाटो समाएपछि विद्याको बुरे हाल छ। तर यस्तो काम कानुन बनाएर गर्न खोजेपछि अहिले धेरै विधेयक, केपी ओलीका धेरै विधेयक विवादित छन्। कति विरोधीलाई तह लगाउन र कति स्वार्थ समूहको दबावमा यस्ता कानुन बन्दै गरेको आरोप लागिरहेको छ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीलाई बारम्बार जिस्काउँदै, उडाउँदै र घोचपेच गर्दै आएका दुर्गा प्रसाई झन्डै 5 महिना जेल बसेर फर्किएसँगै भने प्रचण्ड भनेका विष नभएका सर्प हुन्, ओली किङ कोब्रा हुन्। अर्थात् दुर्गा प्रसाईले जेलको चिसो हावा खानुका पछाडि उनले मच्चाएको उपद्रव एक कारण त हो नै, त्योभन्दा ठुलो कारण ओलीसँग पङ्गा लिनु थियो भन्ने पुष्टि हुँदैछ। किनकि विरोधीलाई तह लगाउन ओली सत्तामा आएदेखि नै सफल छन्। सत्तामा पुग्न बित्तिकै कुलमान घिसिङलाई तह लगाए, भ्रष्टका नाइके नै ओली हुन् भन्ने रविलाई कारागार पुर्याउने शक्ति बने। प्रचण्ड सत्तामा हुँदा सिंहदरबार जलाइदिन्छु भन्ने बालेन ओली सत्तामा पुगेपछि चुप छन्। प्रचण्ड भित्तामा पुगे माधवलाई भ्रष्टाचार मुद्दा लाग्यो, भाग खोज्ने बाटो समाएपछि विद्याको बुढी हाल बनाइदिए। अर्थात् ओलीले जसलाई चाहे उसको हालत खराब छ। तर यतिले मात्रै पुगेन, कानुन मार्फत नै विरोधीलाई सेक्न थालेपछि केही विधेयक अत्याधिक विवादित र प्रश्नको कटघरामा छन्। अब त्यस्ता विवादित विधेयकको सूची हेरौँ। नम्बर 1, केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक मार्फत सरकारले सञ्चार माध्यमलाई नियन्त्रणको कानुन बनायो। अर्थात् सूचना विभागमा दर्ता र प्रेस काउन्सिलमा सूचीकरण हुँदै आएको मिडिया दर्ता अब जिल्ला प्रशासन कार्यालयमा हुने भनिएको छ। यही विषयबारे पत्रकारले प्रश्न गरेपछि सञ्चार मन्त्री जोकिएर प्रस्तुत भए, कानुन मन्त्रीले बनाएका हुन् भन्ने जवाब दिए।
अब अहिले ऐनअनुसार चाहिँ त्यो व्यवस्था भएको छ, त्यो कुरो त्यही गरेर दर्ता गर्ने के बिग्रिन्छ?
होइन, हामी त मान्दैनौँ, पत्रकार महासङ्घले पनि मान्दैन।
बिग्रिन्छ के?
हामीले त यो त लोकतन्त्रको विरुद्धमा हामी कहाँ, हामी मान्दैनौँ नि।
र नमान्ने कुरा एउटा कुरा हुँदैन। कानुन त सबैले मान्नुपर्छ।
कसरी कानुन हुन्छ लोक संविधानको बरखिलाफमा हुने?
कानुन मान्छ, कानुन मान्दैन। पास गरिसक्यो त के अरे संसदले
माननीयहरूलाई थाहा छैन नि त। माननीयहरूले थाहा छैन भन्दै हुनुहुन्छ। हामीले प्रतिक्रिया लिएको छौँ, हामीले थाहै छैन भन्नुहुन्छ।
कसले मान्ने थाहा छैन, थाहा छैन भने मान्नेहरू कुरा मलाई पनि त थाहा थिएन। पहिले पास गरिसक्यो अनि के गर्नुहुन्छ?
होइन, सञ्चार मन्त्रीलाई थाहा हुँदैन मान्यज्यू, कस्तो हो तपाईँ कुरा गर्नुहुन्छ?
कस्तो छ
सञ्चार मन्त्रीलाई थाहा हुँदैन?
सञ्चार मन्त्री के थाहा हुन्छ?
तपाईँ हाम्रो अभिभावक होइन र मन्त्रीज्यू?
केही केही केही
हाम्रो अभिभावक तपाईँ हो, सञ्चार मन्त्रालय हो नि त माननीयज्यू।
तपाईँ होइन हाम्रो अभिभावक?
एउटाले भन्नु प्रश्न, केही नेपाल ऐन संशोधन गर्ने विषय कानुन मन्त्रालयको, सञ्चार मन्त्रालय होइन, बुझ्नुहोस् तपाईँहरूले।
तर कानुन मन्त्रीले सञ्चार मन्त्रीलाई देखाए।
एकचोटि तपाईँहरूले सञ्चार मन्त्रीजीलाई कुरा गर्दा हुन्छ।
सञ्चार मन्त्रीजीले भन्नुभयो कि मलाई थाहै छैन यो कसरी बुँदा आयो भन्दै हुनुहुन्छ।
कसरी आउँछ उहाँलाई थाहा नभए।
नम्बर 2, केही दिन अघि मात्रै सरकारले मुलुकी अपराध संहिता 2074 को दफा 175लाई संशोधन गर्दै बहुविवाह सम्बन्धी उदार नीति लियो। अर्थात् विवाहित पुरुषले कुनै महिलासँग सम्बन्ध राखी गर्भ बसे वा बच्चा जन्मिए स्वतः विवाह कायम हुने मसौदा तयार पार्यो। चौतर्फी विरोध भइरहेको छ। 3, प्रधानमन्त्री र मन्त्रीहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2049मा संशोधन भएको छ, जुन साउन 14मा राष्ट्रपतिले प्रमाणीकरण गरेका छन्, जसले प्रधानमन्त्री र मन्त्रीहरूको तलब तोक्ने अधिकार मन्त्री परिषदलाई दिएको छ। 4, निजामती सेवा विधेयकमा बदमासी भएको विषय सार्वजनिक भएपछि संसदीय छानबिन समिति बनेको थियो, जसको प्रतिवेदनले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा र समिति सचिव सुरज कुमार दोरालाई मुख्य दोषी देखाएको छ। परोक्ष रूपमा मुख्य सचिव एकनारायण अर्याल र कानुन र सामान्य प्रशासन मन्त्रालयका सचिवलाई दोषी देखाएको छ। तर कारबाही गर्ने कुरामा सरकार अहिलेसम्म अघि बढेको छैन। 5, सरकारले भ्रष्टाचारी, बलात्कारी, हत्या, विस्फोट, अपहरण र मानव बेचबिखन सहित 11 जघन्य अपराधमा दोषी ठहर भएकाहरूले पनि आम माफी पाउने व्यवस्था गर्दैछ। फौजदारी कार्यविधि संहिता 2074 को दफा 159लाई संशोधन गर्दै त्यस्तो कानुन बनाउन खोजिएको हो। 6, सरकारले ल्याउन थालेको मिडिया काउन्सिल विधेयक पनि उत्तिकै विवादित छ, सञ्चार क्षेत्रले स्वीकारेकै छैन। 7, केही समय अघि पूर्व विशिष्टको सेवा सुविधा सम्बन्धी कानुन ल्याउने तयारी गरेको थियो, जुन विवादित छ। 8, केही समय अघि भ्रष्टाचारको हदम्याद 5 वर्ष कायम हुने व्यवस्था गर्यो, विरोध भएपछि रोकियो।
9, सबैभन्दा गम्भीर अर्को विधेयकको मस्यौदा तयार भएको छ। अर्थात् राष्ट्रिय गुप्तचर तथा अनुसन्धानका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदामा नागरिकका गोप्य सूचना, फोन रेकर्ड तथा निगरानी गर्न सक्ने व्यवस्था छ। यसअघि कुनै पनि व्यक्तिको फोन रेकर्ड आवश्यक परे अनुसन्धान अधिकारीले अदालतको अनुमति लिनुपर्थ्यो, तर अब अनुसन्धान अधिकारी आफैले यो काम गर्न सक्नेछन्। जुन 2076मा ओली प्रधानमन्त्री हुँदा पहिलो पटक आएको हो, तर चौतर्फी विरोध भयो। देउबा प्रधानमन्त्री भएपछि फिर्ता लिए। अहिले फेरि ओली प्रधानमन्त्री हुन बित्तिकै त्यसलाई ल्याउन खोज्दैछन्। पटक पटक विरोध भएका विधेयक ल्याउन र नागरिकका गोप्य कुरामा घुस्न ओलीलाई कति रहर हो बुझ्नै मुस्किल छ। 10, ओली नै सरकारमा भएका बेला भूमि सम्बन्धी ऐन संशोधन गरी जग्गा सट्टा भर्न र हकबन्दी छुटको कानुन बनेको थियो। गिरिबन्धुका हकमा सर्वोच्चले फैसला गर्दै यस्ता निर्णय खारेज गरिदियो। तर अहिले फेरि ओली सत्तामै भएका बेला सोही व्यवस्था सहितको भूमि ऐन ल्याउन खोजिएको छ, जुन दुई पटक राष्ट्रपतिले फर्काइसके, तर ओली सरकारको ढिपी त्यसमै छ। कङ्ग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा सहितका सांसदले संशोधन हाली त्यसलाई रोक्ने काम गरेका छन्। अहिलेको विधेयक जस्ताको तस्तै पारित भए विभिन्न संस्था र निकायले आफूसँग भएको हकबन्दी छुटको जग्गामा घडेरी वा घर बनाएर बेच्न पाउनेछन्। असार 25मै प्रधानमन्त्री केपी ओलीले यसलाई पास गर्न खोजेका थिए, तर कङ्ग्रेस सांसदले संशोधन हालेपछि रोकियो। यसै कारण एमाले कङ्ग्रेस बीच दरार ल्याएको छ। एमाले सांसदहरू समितिमा नलिई सिधै संसदबाट पारित गर्ने योजनामा देखिन्छन्। कङ्ग्रेस सहितले पहिला समितिमा लिएर छलफल र रायपछि मात्रै संसदमा लिनुपर्ने बताएका छन्। 11, 2080 भदौ 27 गते संसदमा दर्ता भएको विद्यालय शिक्षा विधेयक पनि अट्किएको पुरानो मध्येको एक हो। शिक्षकहरूले भदौदेखि फेरि आन्दोलनको तयारी गरेका छन्। 12, अख्तियार सम्बन्धी विधेयक आयो। सरकारका नीतिगत भ्रष्टाचारमै घुस्न सक्ने व्यवस्था गरियो, तर ओलीले रोकिदिए। 2076मा पनि उनीले रोकेका थिए। संसदको पुरा कार्यकाल 5 वर्षको हुन्छ। 3 वर्ष बित्यो। 33वटा कानुन बनेको अभिलेख संसद सचिवालयमा छ, तर बजेट बाहेक 24वटा मात्रै कानुन बनेका छन्। संसदको मूल काम कानुन बनाउने हो, तर संसदका सत्तावादी र सरकार मिलेर विरोधीलाई सेक्ने, तह लगाउने र स्वार्थ समूहलाई पोस्ने गरी कानुन बनाउन थालेपछि भोलि सत्ता बाहिर हुँदा उनीहरू त्यसको शिकार आफै बन्न सक्छन् भन्ने सम्भावना पनि छ। तर अन्तत मोटाउने भनेको बिचौलिया र स्वार्थ समूह नै हो। भूमि सम्बन्धी जटिल ऐन संशोधनको विषय छ। एमाले भन्दैछ समितिमा छलफल नगरी सिधै संसदबाट पास गर्नुपर्छ, किनकि बिचौलियाहरूले दबाब दिइरहेको देखिन्छ। पैसा नै उठाएर खाएका दलालहरूलाई कानुन नै बनाएर जति सक्यो चाँडो जग्गा जग्गा बेचबिखन गर्नु छ। नागरिकका गोप्य सूचनामा पहुँच राख्ने कुरा छ। पटक पटक ओली त्यसैलाई ल्याएर विवादित बनिरहेका छन्। फेरि पनि ओली 2077 सालकै अवस्थामा फर्किन खोज्दैछन्। त्यति बेला विरोध भएर अट्किएका विधेयकहरूलाई ओली फेरि फास्ट ट्र्याकबाट पारित गर्न खोजिरहेका छन्। यसले कतै संसद विघटन पनि निम्त्याउने त होइन भन्ने सम्भावना पनि छ। प्रचण्डको एउटा अभिव्यक्तिबारे वास्तविकता उजागर गर्नेछौँ एकैछिनको ब्रेकपछि। भनौँ माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका देखाउने र चपाउने दाँत फरक छन्। पटक पटकका अस्थिरताले उनलाई नेपाली राजनीतिको छेपारे प्रवृत्तिका महानायकको रूपमा व्याख्या गरिन्छ। धेरै मुद्दामा वास्तविकता एउटा हुन्छ, उनी अर्को बोल्छन्। सर्वहारा जनताको मुक्तिका लागि भन्दै सङ्घर्षको नेतृत्व गरेका माओवादी नेताहरू जनतामाथि धोका दिने छुट पटक्कै थिएन माओवादी नेताहरूले, तर त्यस्तै भयो। त्यसैले निर्णायक आन्दोलनको नेतृत्व गरेका प्रचण्डलाई मानिसहरू आजभोलि समस्या मात्रै होइन, राष्ट्रिय प्रकोप ठान्छन्। बिहिबार प्रचण्डको एउटा अभिव्यक्ति सार्वजनिक भयो, जसमा उनले भनेका छन्, माओवादी नेताहरूका छोराछोरी अब सरकारी स्कुलमा पढ्छन्, विदेश पनि पढ्दैनन्। तर विगतदेखि अहिलेसम्मको वास्तविकता हेर्ने हो भने अधिकांश माओवादी नेताहरूका छोराछोरी विदेशमै पढिरहेका छन्। उनकै नाति महँगो निजी स्कुलमा पढ्छन्। यो के फेरि जनता झुक्क्याउने र चुनाव केन्द्रित भाषण होला त? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको यो भनाइ सुनौ।
अहिले पनि हामी पार्टी केन्द्रमा अब सबै नेताहरूले आफ्ना छोराछोरीलाई सार्वजनिक विद्यालयमा या त्यस्ता कलेजमा पढाउने, विदेश नपठाउने बारे हाम्रो छलफल भएर निर्णयतिर हामी गइरहेका।
लरलक्क पार्ने गरी कति मिठासपूर्ण शैलीमा कति गम्भीर विषयलाई सजिलैसँग हलुका रूपमा प्रस्तुत गरेका छन्। नबुझ्नेहरूले फेरि सुन्नुहोस्।
अब सबै स्थानीय सरकारका नेताहरू र स्थानीय पार्टीका नेताहरूले सार्वजनिक विद्यालयमा नै विद्यार्थी पढाउनु पर्ने, निजी क्षेत्रमा नजाने विदेश नपठाउने भन्ने निर्णय भएको छ र कानुन भएको छ।
यो चाहिँ स्थानीय तहका नेता कार्यकर्ता।
नेतालाई
प्रस्तुतिमा समस्या छैन, शब्द छनौट पनि मिलेको छ। विषयको उठानका लागि सयौं पटक साधुवाद गरे पनि फरक पर्दैन। माओवादीले जुन उद्देश्य राखेर युद्ध गरेको थियो त्यसको मर्म पुरापुर समेटिएको छ। सुन्दा साँच्चीकै क्रान्तिकारी लाग्छ, सुनेर पनि भएन भने शब्दमै उतारेर भन्छु। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले भने, पार्टी केन्द्रमा हामी सबै नेताहरूले आफ्ना छोराछोरीलाई सार्वजनिक विद्यालयमा या त्यस्ता कलेजमा पढाउने, विदेश नपठाउने बारे हाम्रो छलफल भएर निर्णयतिर हामी गइरहेका छौँ। पत्रकारले आज समाचारको हेडलाइन बन्ने भो भन्दा बनाइदिनुहोस् पनि भन्छन्। हलमा होहल्ला र तालीको वर्षा हुन्छ।
आजको समाचारको हेडलाइन चाहिँ यो एउटा चाहिँ बनाउनु।
ल बनाइदिनुहोस्, बनाइदिनुहोस्, त्यही बनाउनुहोस्।
प्रचण्ड अझै हौसिएर थप्दै जान्छन्। अब सबै स्थानीय सरकारका नेताहरू र स्थानीय नेताहरूले सार्वजनिक विद्यालयमा नै विद्यार्थी पढाउनु पर्यो, निजी क्षेत्रमा नजाने र विदेश नपठाउने निर्णय भएको छ। म सबभन्दा ठुलो नेता पार्टीको, मेरा कुनै पनि छोराछोरी विदेश पढ्न गएका छैनन्, यो पनि सुनौ।
मलाई भन्नुहुन्छ भने म सबभन्दा ठुलो नेता पार्टीको माओवादीको अध्यक्ष, मेरो कुनै पनि छोराछोरी विदेश पढ्न गएका छैनन्।
तपाईँ तहका त्यही मान्दछन्।
तर प्रचण्डमा पलाएको यो सोचलाई विगतकै माओवादीको वास्तविकता र व्यवहारले खण्डित गर्छ। अर्थात् सबैभन्दा बढी विदेशमा अध्ययन गर्ने र देशका महँगा निजी स्कुलमा पढ्ने मध्ये माओवादीकै छोराछोरीहरू पनि छन्, जसले प्रचण्डको यो दाबीलाई गिज्याइरहेको छ। अर्थात् प्रचण्डले आफ्नो जादुई फट्याइमा फेरि पनि सबैलाई झुक्क्याउने काम गरेको अर्थ लागिरहेको छ। जसले शिक्षालाई बुर्जुवा भन्यो, साना 5-7 कक्षामा पढ्ने विद्यार्थीका हातबाट किताब खोसेर बम बारुद र हतियार थमायो, तिनकै छोराछोरी अहिले विदेशका महँगा विश्वविद्यालयबाट पास आउट हुँदै साम्राज्यवादी देशहरूमा ऐश आरामको जिन्दगी बाँचिरहेका छन्। यता सर्वहारा जनताका छोराछोरी परिआए फेरि रगत बगाउन तयार रहेको भन्दै भोक्रो सुकाइरहेका छन्। नपत्याए अब तथ्यमै टेकेर हेरौँ। प्रचण्डबाट यो तहको भाषण नै आइसकेपछि वास्तविकता के छ भनेर हामीले माओवादीका ठुला नेताहरूका छोराछोरी कहाँ छन् त्यसको अध्ययन गरी सूची तयार पारेका छौँ। कुन माओवादी नेताका छोराछोरी कहाँ अध्ययन गर्दैछन्? प्रचण्डबाटै सुरु गरौँ। उनका कुनै पनि सन्तानले विदेशमा अध्ययन गरेनन्, यो साँचो कुरा हो। कति समय भारतमा लुकाए त कति समय आफैसँग जनयुद्धमा हिँडाए, तर छोरी रेणु र गङ्गा दाहालका सन्तानले विदेशमै अध्ययन गरे। कति अहिले पनि बेलायतमै छन्। रेणुका छोराले भर्खरै सुविधा सम्पन्न निजी स्कुलबाट 12 पास गरेका छन्। प्रचण्डका स्वर्गीय छोरा प्रकाश र बुहारी बिनाका छोरा अहिले पनि देशकै महँगो मध्येको युलेन्स स्कुलमा पढिरहेका छन्। माओवादी नेता जनार्दन शर्माका छोराछोरी नै अमेरिकामा बस्छन्, उतै अध्ययन गरे। छोरीको बिहे नै धुमधामसँग साम्राज्यवादी शैलीमा शर्माले अमेरिकामै गरेका थिए। शक्ति बस्नेतकी छोरी अमेरिकामै अध्ययन र उतै बस्छिन्। उनी सिटामोल नपाएर जनता मर्ने जाजरकोटका एलिट नेता हुन्। देवेन्द्र पौडेल शिक्षा मन्त्री भएका बेला सबैको समान पहुँच हुनुपर्ने ढोङ्गी रूप देखाए, आफ्नै छोरीलाई अमेरिका पढाइरहेका छन्। वर्षमान पुनकी छोरीले चिनमै पढिन्, बाँकीलाई काठमाडौँको नम्बरी सेन्ट जेभियर्समा पढाए। देव गुरुङका छोरा चिनमा पढेका छन्। लेलामणि पोखरेलका छोराले चिनमै पढेका हुन्। अग्नि सापकोटाका छोरा चिनमै पढेर अहिले परराष्ट्रविद बनेका छन्। दीनानाथ शर्माका छोरा चिनमै अध्ययन गरी फर्किएका हुन्। कृष्ण बहादुर महराका छोरा चिनमै भाषा विषय अध्ययन गरी फर्किएका हुन्, अहिले तस्करीमा जोडिएका छन्। अब यी तथ्यले माओवादी नेताका छोराछोरीहरू सार्वजनिक विद्यालयमा अध्ययन गर्छन् र विदेश जाँदैनन् भन्ने दाबी स्वतः खारेज हुन्छ। जुन देशलाई उनीहरूले साम्राज्यवादी भन्छन्, पुँजीवादी भन्छन्, त्यही देशमा अहिले अधिकांश माओवादी नेताहरूका छोराछोरी पढ्छन्, बस्छन्। तर जनताका छोराछोरीलाई अझै पनि पर्याय युद्धका लागि तयार हुनुपर्छ भन्छन्। प्रश्न आज पनि त्यही हो, जनता र माओवादी नेताका परिवारको हैसियत किन एउटै रहन सकेन? यो सत्य सुन्दा पनि माओवादीको मन भतभती पोल्छ होला, किनकि तथ्यमा एउटै एजेन्डा र आन्दोलनमा होमिएका माओवादीहरू कोही युरोप, अमेरिका र कोही खाडीमा छन्। माओवादी मात्रै होइन, एमाले सहित अन्य कम्युनिस्टहरूको अवस्था पनि उस्तै छ। नेपालको शिक्षामा सुधार नहुनु कम्युनिस्टहरूको यो पाखण्डी आवरण पनि एउटा कारण हो। नेपाली कङ्ग्रेस त झन् पहिल्यैदेखि हुने खानेहरूको एलिटहरूको पार्टी हो। अहिले पनि यो पार्टीमा राणा र राजाहरूको अवशेष भेटिन्छ। जबकि उनीहरूकै छोराछोरी देशमा बस्दैनन् भने उनीहरूले कसका लागि यो देश बस्न लायक बनाउँछन्? फेरि उनीहरू नै शिक्षामा सुधार ल्याउने बताइरहन्छन्। नेपालको शिक्षा प्रणालीमाथि विश्वास नगरी आफ्नै छोराछोरीलाई विदेश पलायन गर्नेहरूले कसरी शिक्षामा सुधार गर्छन् भनेर विश्वास गर्नु। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।